माथि डाँडामा शिवजीको प्रतिमा मूर्ति देख्न सकिन्छ। हाम्रो जनक सरले खिच्दै हुनुहुन्छ। म पनि माथि त्यो डाँडासम्म चाहिँ पुगेर शिवजीको सुन्दर प्रतिमालाई, मूर्तिलाई म तपाईँहरूलाई देखाउँदैछु होइन। अगाडि यस्तो छ बाटो, अलिकति अप्ठ्यारो छ, यो बाटो चढ्नुपर्ने हामी होइन। हामी यस्तो छ बाटो, म तपाईँहरूलाई यो बाटो छिचोल्दै अगाडिपट्टि बढ्दैछु। यस्तो छ र चट्ट पारेर हामी चाहिँ अब यतिखेर चाहिँ यो प्रतिमा भएको ठाउँमा आइपुगेका छौँ। कस्तो छ साथीहरू, कमेन्ट गरिदिनु होला। एकदम सुन्दर देखिन्छ। सर कस्तो छ यो प्रतिमा?
एकदम राम्रो छ। मैले चाहिँ फोटो र टिकटक पनि खिचिसकेँ साथीहरू है।
हजुर।
तपाईँ पनि आउनुहोला, खिच्नुहोला होइन। अनि हाम्रो युट्युब च्यानल एसटी नेपाललाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
हजुर, यस्तो देखिन्छ शिवजीको प्रतिमा। र तपाईँहरू पनि चाहिँ यो सिमसार डुल्न आउनुहुन्छ, हल्दीबारी सिमसार डुल्न आउनुहुन्छ भने आउनुहोला, एकदम राम्रो छ। म त तपाईँहरूलाई सजेस्ट गर्छु एकचोटि चाहिँ घुम्न आउनुहोला। यस्तो देखिन्छ यहाँको परको दृश्य, जुन चाहिँ यो काठको पुल बनाइएको छ त्यो झन् एकदम राम्रो देखिन्छ। अहिले चाहिँ यहाँ पानी थोरै कटान गरेर यहाँको पानीहरू एक लेभल मिलाउनको लागि चाहिँ यसरी पानी कटाएको रहेछ, होइन भने यहाँ पोखरी देखिँदा चाहिँ एकदम सुन्दर देखिन्छ। यस्तो छ यहाँको त्यो काठको पुल है, यस्तो मजाको डेकोरेट गरेर मजाले बनाएको छ। यतापट्टि जङ्गल छ, एकदम सुन्दर देखिन्छ। तपाईँहरू पनि हेर्न आउनुहोला यो चुचुरोमा।